नमस्कार, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 3 अगस्त बुधबार साँझ 4 बजे मन्त्री परिषदमा फेरबदल गर्ने घोषणा गरेकी छन्। यसै क्रममा मुख्यमन्त्री ब्यानर्जीले मन्त्री परिषदबाट 4 देखि 5 मन्त्रीहरूलाई निकालेर नयाँ अनुहारहरूलाई स्थान दिने बताएकी छन्। यसै क्रममा मुख्यमन्त्री ब्यानर्जीले अन्य पनि केही घोषणाहरू गरेकी छन्। पश्चिम बंगालको कोचबिहारमा जल चढाउन तीर्थयात्रीहरू बोकेर गइरहेको एउटा पिकअप भ्यानमा करेन्ट लाग्नाले लगभग 10 जनाको मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त घटना मेखलीगञ्ज पञ्चायत अन्तर्गत धरला पुलमा भएको हो भने प्रारम्भिक अनुसन्धानले गाडीको पछाडिपट्टि राखिएको जेनेरेटरको तारको कारण उक्त घटना भएको हुन सक्ने अनुमान लगाएको छ। कुल 27 जना तीर्थयात्रीहरूमध्ये 16 जनालाई उपचारको निम्ति जलपाइगुडी जिल्ला अस्पतालमा पठाइएको छ भने गाडी चालक भने फरार रहेका छन्। यद्यपि अनुसन्धानको क्रम भने जारी रहेको बताइएको छ। जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको बाहुलीबाट तीनधारे महानदी समष्टिमा पीएचई विभाग मार्फत 14वटा पानीको प्रोजेक्टहरूको शिलान्यास गरिएको छ। लगभग 5 करोड 53 लाख बराबरको लागतमा तीनधारे महानदी समष्टिभित्र 10वटा पुरानो र 4वटा नयाँ योजनाहरू गरेर जम्मा 14वटा पानीको प्रोजेक्टहरूको शिलान्यास जीटीए चिफ एक्जिक्युटिभ अनित थापा अनि तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको बाहुलीबाट गरिएको छ। लाभामा भएको विभु मिजार हत्याकाण्डलाई लिएर लाभा होटल एसोसिएसनले मृतक विभु मिजारप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रकट गरेको छ। उक्त घटनालाई लिएर पत्रकार सम्मेलन मार्फत लाभा होटल एसोसिएसनका अध्यक्ष नर्बु भुटियाले लाभालाई सुरक्षित बनाउन पुलिस पोस्टको माग गरेका छन्। सिलगढीको सालबारी स्थित समाज सेवा भवनमा रुबाई हस्ती कुशल राईकृत रुबाई संग्रह आगो टेकेरको भव्य कार्यक्रम आज विमोचन गरिएको छ। मूर्धन्य साहित्यकार नरबहादुर दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दमक नेपाल निवासी नेपाली मौलिक रुबाईका प्रवर्तक प्रकाश आङदेम्बेको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल, सिक्किम, दार्जिलिङ, डुवर्स लगायत विभिन्न स्थानबाट अतिथिहरूको उपस्थिति रहेको थियो। पुलुङदुङ तरुण संघको वार्षिक साधारण सभा साथै एसके सुब्बा स्मृति पुरस्कार वितरण समारोह सम्पन्न भएको छ। रबिन मुखियाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पुलुङदुङ क्षेत्रबाट यस वर्षको माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने मेधावी विद्यार्थीद्वय रिया सुब्बा र ग्रेसी सुब्बालाई स्वर्गीय एसके सुब्बा स्मृति पुरस्कार स्वरूप स्मृति चिन्ह, प्रमाणपत्र अनि नगद राशि प्रदान गरिएको छ। दक्षिण पश्चिम ट्याक्सी चालक संघ जोरथाङले एनजेएनपी सँगको सहकार्यमा 76औं स्वतन्त्रता दिवसको अवसरमा आजादी का अमृत महोत्सव एवं हर घर तिरंगा अभियानलाई समर्थन गर्दै जोरथाङ वरपर राष्ट्रिय झण्डा फहराएको छ। पश्चिम बंगालको राजधानी कलकत्तामा सुदर्शन प्रधानलाई बाल साहित्य पुरस्कार प्रदान गरिएको छ। कलकत्ताको भवानीपुर स्थित भाषा भवनमा साहित्य अकादमीद्वारा आयोजित उक्त राष्ट्रिय स्तरको कार्यक्रममा 2 दिवसीय रूपमा सम्पन्न गरियो भने कार्यक्रममा भारतभरिका 22वटा भाषाका बाल साहित्यका स्रष्टाहरूलाई वर्ष 2021 को बाल साहित्य अकादमी पुरस्कार प्रदान गरिएको छ। सिक्किम कर्मापा समितिका अध्यक्ष वाङदे छिरिङ तामाङले बौद्ध धर्मावलम्बी भक्तजनलाई आज डुक्पा छिचीको शुभकामना दिएका छन्। यसै क्रममा अध्यक्ष वाङदे छिरिङले डुक्पा छिको पालन गर्नुको महत्त्वबारे प्रकाश पार्दै बौद्ध धर्मका केही कुराहरू पनि संक्षिप्तमा राखेका छन्। आज लेबोङ बदामताम समष्टिका अध्यक्ष साथै नवनिर्वाचित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद योगेन्द्र प्रधानलाई बेर्नेक वर्ण मिडल शाखाभित्र पर्ने प्रगतिशील संघ अनि खहरे गाउँ सहायक समाजद्वारा सम्बर्धना जनाइएको छ। राष्ट्रमण्डल खेलकुदको यस वर्षको संस्करणमा भारतले 3 स्वर्ण, 2 रजत र 1 काँस्य गरी हालसम्म 6वटा पदकहरू जितेको छ। हस् त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलकको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।